Suddenly piece yourself back together now. What's your vision?
Hi guys, it's me Sabin Ghimire and I like everybody, welcome to Technical Solution channel. अनि आज हाम्रो टपिक चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यो हाम्रो किबोर्ड हाम्रो पात्रोको फिचर्सहरूको बारेमा आज हामीले ऊ सिक्नेछौँ होइन। या हाम्रो पात्रो चाहिँ हामी सबैले होइन आफ्नो मोबाइलमा डाउनलोड गरेका हुन्छौँ होइन, अनि डाउनलोड गरेका हुन्छौँ। गर्नु भएको छैन भने चाहिँ हजुरहरूले मैले डिस्क्रिप्सनमा लिङ्क दिन्छु, त्यहाँबाट हजुरहरूले डाउनलोड गर्न सक्नुहुनेछ। अझ अब चाहिँ हामी यसभित्र गएर यसको बारेमा अलि थोरै ज्ञान सिकौँ। अब हाम्रो पात्रोमा भित्र गएपछि हामीहरूले चाहिँ यहाँ थुप्रै कुराहरू देख्न सक्छौँ। जस्तो अब यहाँ हामीले यहाँ शुक्रबार भदौ 12 दिउँसोको 3 बजेर यो पुरै देख्न सक्छौँ। जस्तै अब भोलि अब आउने दिनहरूमा अब कुनै चाडपर्व वा केही अब व्रत बिहे व्रत बन्द मुहरू त्यस्तो केही छ कि छैन भन्ने पनि सक्छौँ, हेर्न सक्छौँ। जस्तो अब यहाँ देख्न सक्छौँ थेमहरू पनि माथि रहेको यो आधी सेतो आधी रेडबाट तपाईँले यहाँबाट चेन्ज गर्न सक्छ, ब्ल्याक अनि व्हाइट दुइटा गर्न सक्छ। त्यो अटोमेटिक थेममा चाहिँ यो आफै अटोमेटिकमा चाहिँ जस्तो व्हाइट कोहीले व्हाइट कोहीले ब्ल्याक आफै हुन्छ। अनि म चाहिँ सबैभन्दा मनपर्ने चाहिँ यो उज्यालो थिम हो होइन, सब क्लियर देखिन्छ अक्षरहरू। जस्तै अब अर्को पोइन्ट चाहिँ हामीले के हो, अर्को पोइन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ यहाँ अब आउने दिनहरूमा चाहिँ हामीले के के छन् होइन त्योहरू पनि हेर्न मिल्छ यहाँ। अब आउने दिनहरू जस्तो अब कुनै चाडपर्व वा केही छन् कि छैनन् होइन, त्यसको बारेमा थाहा पाउन सक्छौँ। जस्तो तपाईँले देख्न सक्नुहुन्छ यो मेरो अगाडिकोमा आउँदा दिनहरू लेखेको छ, देख्न सक्नुहुन्छ। यहाँ आउँदा दिनहरू देख्न सक्नुहुन्छ, एकछिन रोक्नुहोस्। देख्न सक्नुहुन्छ यहाँ आउँदा दिनहरूमा आज 16 इन्द्र जात्रा के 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 सब यिनी आउँदा दिनहरू देखाइरहेको छ। जस्तै यहाँ तपाईँले अब विदेशी विवरण विनिमय दर पनि देख्न सक्नुहुन्छ। जस्तो तपाईँले अब अमेरिकन, इन्डियन, नेपाल कोहीले चाहिँ कति हुन्छ। जस्तो अब यो हामीले चाहिँ इन्डियाको 1 रुपियाँको यहाँ कति छ नेपालमा 1.60 भने होइन। जस्तै अब हामीले यहाँ थुप्रै अब देशहरूको हामीले यहाँ गर्न सक्छौँ कति उहाँको विदेशको नेपाली दर कति हुन्छ भनेर। जस्तै अब यहाँ चाहिँ अब आउने सुन चाँदीको रेट कति भएको अहिले होइन, कति दर छ पनि हामीले यहाँबाट हेर्न सक्छौँ। जस्तै देख्न सक्नुहुन्छ यहाँ सुन चाँदीहरूको दर पनि देखाएको छ। अनि अर्को पोइन्ट चाहिँ के भन्दाखेरि हामीले यहाँ राशि पनि हेर्न मिल्छ, राशिफल हेर्न सक्नुहुन्छ यहाँ आफ्नो दैनिक राशिफल अनि वार्षिक, अनि यो वार्षिक पनि हेर्न सब मिल्छ यसमा हेर्न सक्नुहुन्छ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। जस्तै अब यहाँ हामीले कुण्डली पनि बनाउनु मिल्छ। जस्तै अब हामी चाहिँ अब जस्तो पण्डितहरूसँग जानु पर्दैन, हामीले मोबाइलबाट नै यहाँ हामीले बनाउन सक्छौँ। जस्तै तपाईँले यहाँ जन्म कुण्डली, आफ्नो नाम, जन्मेको वर्ष, उमेर, यहाँ के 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 हाल्नुपर्छ, यति हालेपछि यहाँ जन्म कुण्डली पनि भन्छ होइन। अनि अर्को पोइन्ट चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ हामीले चाहिँ साहित्य ब्लगहरू पनि हेर्न मिल्छ। जस्तै देख्न सक्नुहुन्छ साहित्य ब्लगहरू देख्न सक्नुहुन्छ तपाईँले। अब अर्को पोइन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ यहाँ अहिले सेयर बजार कस्तो सेयर बजार मार्केट कस्तो भइ चलिरहेको छ, कति सेयर कति माथि कति मुनि के भए घाटा फाइदा के भए हामीले यहाँबाट पनि हेर्न मिल्छ। यहाँ लोडिङ डाटा भइरहेको लोडिङ यसो सेयर मार्केटमा अहिले के चलिरहेको यहाँ हामीले यहाँ सब हेर्न मिल्छ, सेयर मार्केटको पनि देख्न सक्नुहुन्छ। अनि अर्को चाहिँ के छ भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ तपाईँले अर्को के छ भन्दाखेरि चाहिँ हामीले चाहिँ एउटा चाहिँ यहाँ दामी लाग्ने एउटा ऊ छ मलाई मनपर्ने होइन। जस्तो तपाईँले देख्न रोक्नुहोस् एकछिन है, मलाई चाहिँ सबभन्दा मनपर्ने बेस्ट यसको फेज फङ्सन छ त्यो हो कि जुन चाहिँ यहाँ हामीले समाचारहरू पनि हेर्न मिल्छ, देख्न सक्नुहुन्छ समाचारहरू दिन सक्छौँ होइन। यो चाहिँ हाम्रो पात्र र हाम्रो किबोर्ड चाहिँ एउटै कम्पनीले बनाएको हो होइन। त्यो भएर दुइटाको लोगोहरू उस्तै उस्तै छ दुइटै। जस्तै अब जस्तै पनि यहाँ ताजा खबर, लोकप्रिय भिडियो, काठमाडौँका खबर, काठमाडौँका समाचारहरू होइन, हुन्छ लोकप्रिय भिडियो, काठमाडौँको समाचारहरू, देशको समाचार, राष्ट्रिय समाचार, साहित्य समाचार, यहाँ स्वास्थ्य सम्बन्ध सब देखाएर सब समाचारहरू यहाँ दिन्छ होइन। तपाईँले ट्याक्क बिहान बिहान 6 बजे ओपन गरे पनि यहाँ सूर्य 6 बजेतिर यहाँ देखाइरहेको हुन्छ आज दिउँसभरिको के के हुन्छ।
आज के बार हो, के दिन हो, आज के चाडपर्व छ, हामीलाई यहाँ सब देखाउँछ। अनि मलाई सबैभन्दा तैँले पनि भइरहेको थियो, सबैभन्दा बेस्ट लाग्ने ऊ चाहिँ मलाई के भन्दाखेरि यो हाम्रो राशिफलको चाहिँ होइन, जस्ट लाइक अब यो राशिफल आफू जुन आफू तपाईँको कुन चाहिँ राशिफल हो तपाईँले यहाँ देख्नु सक्नुहुन्छ राशिफल सेटिङ, आफ्नो राशिफल यहाँ चुज गरेर यसलाई दैनिक सूचनालाई अन गरिदिएपछि टक्क बिहान 6 बजे चाहिँ यहाँ तपाईँहरूलाई तपाईँको दैनिक राशिफल चाहिँ तपाईँलाई देखाइदिन्छ कि 6 बजे नोटिफिकेसन आउँछ कि। मलाई सबभन्दा राम्रो लाग्ने फङ्सन चाहिँ यो है एउटा। यहाँ अरू के के छ भन्दाखेरि अरू यति नै हो। अब यसको फङ्सनहरू तपाईँले बुझिसक्नु। अनि हजुरलाई भिडियो राम्रो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु। आजलाई चाहिँ यति नै होइन, फेरि अर्को नेक्स्ट भिडियोमा भेटौँला।